हाम्रो आधारभूत दृष्टिकोण चाहिँ कभनेन्टल नै हो, किनभनेदेखि हामी विश्वास गर्छौँ कि नयाँ र पुरानो नियम दुवैको केन्द्र प्रभु येशू हुनुहुन्छ र पुरानो नियमलाई नयाँ नियमले पुरा गरेको छ। ख्रिस्ट येशूमा पुरानो नियमका अगमबाणीहरू र प्रतिज्ञाहरू पुरा भएका छन्। त्यसकारण हामी डिस्पेन्सेसनल भन्दा पनि कभनेन्टल दृष्टिकोणबाट बाइबललाई हेर्ने मण्डली हौँ र त्यसमा आज मण्डली र इजरायलको सम्बन्धलाई अझ नजिकबाट हामी हेर्ने प्रयास गरौँ, जसमा उद्धारको इतिहासमा परमेश्वरको एकमात्र जाति छ, दुई जातिहरू होइनन् भन्ने हाम्रो तर्क छ अथवा हाम्रो विश्वास। डिस्पेन्सेसनल अथवा युगवादीले चाहिँ परमेश्वरका दुई जाति छन्, परमेश्वरले छानेका मध्येमा दुईटा जाति, एउटा यहुदी अर्को क्रिस्चियन। तर हाम्रो बुझाइ चाहिँ के छ भने होइन, बाइबलले त्यस्तो किसिमको विभाजन गर्दैन। त्यसलाई मुख्यतः भन्दाखेरि उत्पत्तिदेखि प्रकाशसम्म परमेश्वरले दुई छुट्टा छुट्टै उद्धार पाएका मानिसको समूह इजरायल र मण्डली होइन, तर ख्रिस्टमा पुरा हुने एउटै करारका मानिस स्थापना गर्नुभएको छ अथवा सिर्जना गर्नुभएको छ, राख्नुभएको छ। परमेश्वरको मानिस, चाहे त्यो पुरानो नियममा होस् चाहे नयाँ नियममा होस्, मुक्ति पाएको मानिसको परिचय एउटै छ, बराबर छ। तर डिस्पेन्सेसनल दृष्टिकोणमा होइन, यहुदी जाति र गैर यहुदी जाति बीच विश्वासीहरू भए तापनि भिन्नता छ भन्ने दृष्टिकोण राखिन्छ। तर हामी त्यसलाई स्वीकार गर्न अलि अप्ठ्यारो मान्दछौँ। जस्तै उदाहरणको लागि नम्बर 1 मा अब्राहमलाई दिइएको प्रतिज्ञा सुरुदेखि नै विश्वव्यापी थियो। यो केवल खालि यहुदी जातिहरूमा मात्र सीमित होइन, यो सम्पूर्ण विश्वलाई नै परमेश्वरतिर फर्काउनको लागि परमेश्वरले अब्राहमलाई छान्नुभयो। उत्पत्ति 12:3 भन्छ, तँद्वारा पृथ्वीका सबै कुलहरूले आशिष पाउनेछन्। त्यसमा यो कुल भन्ने बित्तिकै खालि यहुदी कुल मात्रै नभएर, अब्राहमका र याकुबका सन्तानहरू मात्र नभएर सम्पूर्ण संसारका मानिसहरू त्यसमा समावेश गरिएका छन्। त्यसै कारण अब्राहमको छनौट, अब्राहमसँग परमेश्वरले बाँध्नुभएको करार केवल यहुदी जातिका लागि मात्र होइन भन्ने कुरा पुरानो नियममा पनि नयाँ नियममा पनि देखिन्छ। त्यसकारण इजरायल अन्तिम लक्ष्य थिएन, राष्ट्रहरू अथवा जातिहरू आशिष पुर्याउने माध्यम थियो। जातिहरूलाई आशिष पुर्याउने माध्यम अब्राहम र यहुदी जाति अथवा इजरायल थियो पुरानो नियममा। जुन कुरो गलाती 3:8 पनि पावलले यसरी भन्नुहुन्छ, परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भन्ने धर्मशास्त्रले पहिलेदेखि नै देखेर अब्राहमलाई तमा नै सबै जातिले आशिष पाउने छन् भन्ने सुसमाचार अघिबाटै सुनायो। त्यो नै सुसमाचार भएको देखिन्छ, जो चाहिँ तँद्वारा म सारा संसारका मानिसलाई पनि आशिष दिनेछु। त्यो सुसमाचार परमेश्वरले अब्राहमलाई सुनायो ताकि अब्राहमद्वारा आउने येशू ख्रिस्टद्वारा विश्वासको माध्यमबाट सम्पूर्ण जातिहरूले पनि परमेश्वरका मानिस बन्न सकुन्, परमेश्वरलाई विश्वास गर्न सकुन्। त्यो एउटा त अब्राहमको छनौट, अब्राहमलाई परमेश्वरले छान्दाखेरि खालि यहुदीहरूलाई एउटा विशिष्ट जाति र त्यसपछि गैर यहुदीहरूलाई चाहिँ दोस्रो दर्जाको मानव प्राणी बनाएको होइन। त्यस धर्मशास्त्रले पहिले नै अब्राहमलाई सुसमाचार सुनायो, जसमध्ये हामी भन्न सक्छौँ मण्डली कुनै परमेश्वरको दोस्रो योजना होइन, बी प्लान होइन। ए प्लान त यहुदी जाति थिए, अनि अब यहुदी जाति पनि असफल भएको कारण परमेश्वरले बी प्लान बनाउनु भयो अनि यहुदीहरू के अरे अन्य जातिलाई बचाउनु भयो भन्ने भान पर्दछ डिस्पेन्सेसनल दृष्टिकोणबाट बाइबल अध्ययन गरेको खण्डमा। तर कभनेन्टल दृष्टिकोणमा हेर्दाखेरि होइन, परमेश्वरले अब्राहमलाई दिएको प्रतिज्ञामा सम्पूर्ण जातिहरू पनि समावेश छन्। यो अब्राहमलाई दिएको प्रतिज्ञाको पूर्ति हो मण्डली चाहिँ। इजरायल र मण्डलीको सम्बन्ध के छ त भन्दाखेरि इजरायल छाया थियो भनेदेखि मण्डली वास्तविकता हो। इजरायल त्यति बेलाको प्रकार थियो भनेदेखि मण्डली त्यसको परिपूर्ति हो, पूर्ण रूप हो। त्यो पहिलो बुँदा कि परमेश्वरले संसारमा दुईटा मानिस बनाएको होइन, एउटै मानिस बनाउनु भएको छ। परमेश्वरका मानिसहरू भन्ने बित्तिकै यहुदी एउटा समूह, अन्य जाति अर्को समूह भन्ने होइन। अनि यो किन भन्दछन् त डिस्पेन्सेसनल दृष्टिकोणका मित्रहरूले भने, उनीहरूको जोड केमा हुन्छ भने परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, तेरो सन्तान, तेरो मानिसहरू बालुवा सरह हुनेछन्, यस्तो हुनेछ भनेर तँलाई यो भूमि दिनेछु भनेको कारण अब्राहमका सन्तानलाई गरिएको प्रतिज्ञाहरूमध्ये भूमि, राज्य शक्ति जस्ताको तस्तै पुरा हुनुपर्दछ। हो, त्यसमा अन्य जातिहरू पनि समावेश भएका होलान्, तर परमेश्वरले तँलाई म इजरायलको भूभाग दिनेछु भनेको कारण अब्राहमकै सन्तानलाई त्यही भूभाग परमेश्वरले नै दिनुहुनेछ। त्यसपछि तेरो सन्तानलाई म शक्तिशाली बनाउनेछु, सर्वश्रेष्ठ जाति बनाउनेछु भनेको कारण त्यसै भूभागबाट येशू ख्रिस्ट आएर यहुदीहरूको बीचमा राज्य गर्नुहुनेछ र त्यसै राज्य मुनि अरू राज्यहरू, अन्य जातिका राज्यहरू, यद्यपि ती राज्यहरू ख्रिस्ट येशूमा विश्वास गर्ने भए तापनि यहुदी राज्यको मुनि हुनेछन् भन्ने त्यो दोस्रो दर्जाको भान पर्दछ डिस्पेन्सेसनल दृष्टिकोणबाट हामीले बाइबल उल्था गर्दाखेरि। त कभनेन्टल दृष्टिकोणले के भन्छ भने, हो, अब्राहमलाई परमेश्वरले भूमिको प्रतिज्ञा गर्नुभएको थियो, त्यो चाहिँ नयाँ आकाश र नयाँ पृथ्वीको अग्रिम एउटा प्रतीक हो। परमेश्वरले भूमि भन्ने बित्तिकै खालि त्यो इजरायलको त्यो भूभाग मात्र नभएर त्यसले सम्पूर्ण पृथ्वीलाई नै इङ्कित गर्दैछ। सम्पूर्ण पृथ्वी नै परमेश्वरका मानिसहरूले अधिकार गर्नेछन्, जसरी आदमले गर्नुपर्ने थियो, अनि त्यो ख्रिस्ट येशूद्वारा सम्भव हुनेछ भनेर हामी भन्दछौँ। शासन गर्ने कुरो पनि त्यस्तै हो कि ख्रिस्ट येशूद्वारा सम्पूर्ण उहाँमा विश्वास गर्नेहरू शासन गर्नेछन्। ख्रिस्ट येशूद्वारा हामी शासन गर्नेछौँ। खालि यहुदीहरू मात्र शासन गरेर अन्य क्रिस्चियन विश्वासी, गैर यहुदी क्रिस्चियनहरू चाहिँ रैती भएर बस्ने होइनन्। ख्रिस्ट येशूमा हामी सबै शासक बनेका छौँ। त्यो कसरी शासन गर्ने कुरा, कसमाथि शासन गर्ने, त्यो एउटा रहस्यको कुरा हुनेछ। यसै पृथ्वीमा पक्कै पनि एउटा गजबको अस्तित्व हुनेछ। त त्यसमा परमेश्वरले एउटा जातिलाई माथि अर्कोलाई तल राखेको छैन भनेर हामी बाइबल अध्ययन गर्दछौँ। दोस्रो बुँदामा जाउँ। 2 नम्बरमा साँचो इजरायल जातीयता होइन, विश्वासद्वारा चिनिन्छ। एथनिक इजरायल भन्छ अङ्ग्रेजीमा, एथनिक जुडाइजम। जसै अहिले हाम्रो देशमा पनि पहिचानवादी राजनीति माओवादीले सुरु गरेपछि हरेकले तामसालिङमा तामाङ जातिले, त्यसपछि मगरातमा मगर जातिले, यता राई लिम्बू किराँत के भन्छ जनसङ्ख्या भएको ठाउँमा किराँत कि के राज्य छ त्यो त्यहाँ आयो, मधेसमा मधेसी, मधेस प्रान्त इत्यादि भनेर हरेक जातिले आफ्नो अस्तित्व खोज्न थाले। त्योभन्दा अगाडि पृथ्वीनारायण शाहको पालादेखि जबरजस्ती एकै जाति बनाउने प्रयास गरियो, जसको कारण यो छुवाछुतको तल्लो जात र मल्लो जातको समस्या हटाउन सकेको थिएन अथवा हटाउन चाहेन। तर राई, लिम्बू, मगर, तामाङ, गुरुङ, बाहुन, छेत्रीमा लगभग एक समानता आइसकेको थियो। तर पछि गएर माओवादमा जब एउटा व्यक्तिको पहिचान, त्यसपछि जातिको पहिचानको जोड दिँदाखेरि बल्ल माने, ओहो हो नि त, 200 वर्ष, 200-250 वर्ष अगाडि हाम्रा पूर्वजहरूलाई एउटा कुनै शक्तिशाली जातले, शक्तिशाली राज्यले यस्तो किसिमले हाम्रो अस्तित्व मेटाएको थियो, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो र लवाई खवाई पहिचान मेटाइदिएको थियो भन्ने भावनाले आएर अहिले हरेक जाति आफ्नो पहिचान खोजिरहेको छ। डिस्पेन्सेसनल दृष्टिकोणबाट हामीले बाइबल अध्ययन गर्ने हो भने त्यस्तै किसिमले यहुदीको त्यो जातित्वलाई बढी जोड दिइन्छ। जातीय इजरायल भनेको अब्राहमको शरीरका सन्तानहरू फेरि इजरायलकै भूभागमा राज्य गर्नेछन् र येशू ख्रिस्टसँग पनि तिनीहरूसँगै सरोकार राख्न फेरि फर्केर आउनुहुनेछ। र मण्डली गैर यहुदीहरूबाट आएका विश्वासीहरू चाहिँ केवल त्यो परमेश्वरले दिएको एक्स्ट्रा आशिष हो, अतिरिक्त आशिष। तिनीहरूले पनि मौका पाए। जसरी पुरानो नियममा पनि गड फियरर भन्ने शब्द चल्छ, परमेश्वरको डर माने। जसै प्रेरित 10 अध्यायमा कर्नेलियसको घराना, कर्नेलियस यहुदी होइन, कर्नेलियस रोमी हो, गैर यहुदी हो, तर ऊ याहवे परमेश्वरमाथि विश्वास गर्दथ्यो। त्यस्तै किसिमले मण्डली पनि कर्नेलियस जस्तैको दर्जामा, यहुदीहरू चाहिँ उपल्लो, कर्नेलियस अलि दोस्रो दर्जाको मान्छे, यो जातीयता। तर हामी रोमी 9:6 र 8 पद पढौँ, 6-8। तर परमेश्वरको वचन विफल भएको होइन, किनकि इजरायलबाट जन्मेका सबै इजरायल होइनन्। यो चाहिँ याकुबका शारीरिक सन्तान, अब्राहमका शारीरिक सन्तान सबै इजरायल होइनन्। न त अब्राहमका सन्तान हुँदैमा सबै तिनका छोराछोरी हुन्। यसको अर्थ शरीरबाट जन्मेकाहरू परमेश्वरका सन्तान होइनन्, तर करारबाट उत्पन्न भएकाहरू नै अब्राहमका सन्तान हुन्। यो करारवादी दृष्टिकोणबाट बाइबल अध्ययन गर्दाखेरि एकदमै बाइबल स्पष्टसँग सजिलै गरी हामी बुझ्न सक्छौँ। हामीले धेरै छलाङ मार्नु पर्दैन। असल इजरायल जातीयताको आधारमा होइन, करारको आधारमा हो। हो, अब्राहमसँग करार बाँध्नु भएको थियो परमेश्वरले, तर त्यो करार खालि जातीय इजरायलको लागि नभएर विश्वासद्वारा त्यो करारमा भाग लिने सबै इजरायलहरू हुनेछन् भनेर पावलले यसकारण यहाँनिर शारीरिक इजरायल र प्रतिज्ञाका सन्तान दुई छुट्याएको छ। शारीरिक सन्तान हुँदैमा त्यो वास्तवमा इजरायल होइन, त्यसले मुक्ति पाएको छ भनेर दाबी गर्न मिल्दैन। तर जो प्रतिज्ञामा आउँदछ, जो प्रतिज्ञाको सन्तान विश्वासद्वारा बन्दछ, त्यो चाहिँ वास्तविक इजरायल हो। त्यसै कारण रोमी 2 अध्यायमा पनि यहुदीहरू र गैर यहुदीहरूको कुरा गर्दैछ पावलले। र साँचो यहुदी को हो त भन्दाखेरि बाहिरी होइन, भित्री यहुदी नै साँचो यहुदी हो। अर्थात् बाहिरी खतना गर्दैमा यहुदी बनिँदैन, साँचो यहुदी त्यो हो जसको हृदयको खतना भएको छ भनेर उहाँले रोमी 2 अध्यायमा पनि जोड दिँदै हुनुहुन्छ। त यसको मतलब हृदयको खतना भन्ने बित्तिकै ख्रिस्ट येशूमाथि भएको विश्वास नै हो। हामी विश्वासद्वारा यहुदी भए पनि गैर यहुदी भए पनि जब हामी येशूमा विश्वास गर्दछौँ तब हाम्रो शरीरको खतना होइन, हृदयको खतना हुन्छ। त्यसै कारण हामी साँचो यहुदी बन्दछौँ, साँचो इजरायल बन्दछौँ भनेर बाइबलले नै बडो स्पष्ट भन्दछ। तसर्थ बाइबलले नै इजरायलको परिभाषा आत्मिक रूपमा दिन्छ, शारीरिक रूपमा होइन। तर डिस्पेन्सेसनल दृष्टिकोणबाट बाइबल अध्ययन गर्ने मित्रहरूले चाहिँ अब्राहमका सन्तान, शारीरिक सन्तानलाई नै बढी जोड दिन्छन् र अब्राहमलाई परमेश्वरले दिएको भौतिक भूभागलाई बढी जोड दिन्छन् र अब्राहमलाई र दाउदलाई र यहुदीहरूलाई, इजरायललाई दिएका प्रतिज्ञाहरू, अगमबाणीहरू जस्ताको तस्तै पुरा हुनै पर्छ भनेर जबरजस्ती यसै संसारमा भएको एउटा जातीय राष्ट्रलाई उनी बढी प्राथमिकता दिँदछन्। तर कभनेन्टल दृष्टिकोण, करारवादी दृष्टिकोणले बाइबललाई हेर्दाखेरि होइन, ख्रिस्ट येशूमा साँचो इजरायल त्यो हो जसले ख्रिस्ट येशूलाई विश्वास गरेको छ। अब रोमी 11 अध्याय पनि त्यति नै महत्त्वपूर्ण अध्याय हो, जसमा पावलले बडो गजबले भन्छ, जैतुनको रुखमा हामीलाई कलमी लगाइएको छ अनि यहुदीहरूलाई चाहिँ हाँगा, अन्य जातिहरूलाई पनि हाँगा भनेको छ, तर रुख चाहिँ स्वयं ख्रिस्ट येशू नै हुनुहुन्छ, जैतुनको रुख। अथवा यूहन्ना 15 अध्यायमा दाखको बोट म नै हुँ, दाखको रुख म नै हुँ भनेर प्रभुले भन्नुभएको छ। त्यस्तै किसिमले पावलले पनि त्यही दृष्टिकोणलाई लिएर रोमीमा भन्दैछ, एउटै रुख छ त्यहाँ, अनि जुन ख्रिस्ट येशू स्वयं त्यो रुख हुनुहुन्छ। र प्राकृतिक हाँगा भन्ने बित्तिकै यहुदी जाति चाहिँ अब्राहमका सन्तानहरू, र जसको सन्तान भएर येशू प्रभु पनि आउनुभयो। अनि ती प्राकृतिक हाँगालाई परमेश्वरले काटिदिनु भयो, किनभने तिनीहरूले येशू ख्रीष्टलाई स्वीकार गरेनन्। त्यसको ठाउँमा परमेश्वरले जङ्गली हाँगा कलमी गर्नुभयो, अर्थात् गैर यहुदीहरूलाई स्वीकार गर्नुभयो, जस जसले विश्वास गर्यो। अब यहाँनिर काटिदिनु भयो भन्दाखेरि पूर्ण यहुदीहरूलाई सदाकाल परमेश्वरले त्याग्नु भएको छैन भनेर पावलले त्यही भन्छ। उसले भन्छ, म स्वयं यहुदी हुँ, यदि काटिएको भए म कहाँ आज मुक्ति पाउँथेँ त? विश्वासद्वारा फेरि कलमी परमेश्वरले लगाउँदै हुनुहुन्छ र कुनै न कुनै हिसाबले परमेश्वरले यी विश्वासमा आउन नचाहने यहुदीहरूलाई पनि फेरि कलमी लगाउन सक्नुहुन्छ भन्ने कुरा त्यहाँ जोड दिएको छ। त्यहाँ दुईटा रुख, दुईटा परमेश्वरका जाति छैनन्, एउटै रुखमा दुईटा हाँगा भन्ने दृष्टिकोण दिइएको छ। दुईटा हाँगा भन्ने बित्तिकै दुईटा छुट्टै जाति भन्न खोजेको पनि होइन, तर ख्रीष्ट येशूले दिने मुक्ति प्राप्त गर्नको लागि जसरी अन्य जातिहरू गाँसिए त्यसै गरी यहुदीहरू पनि गाँसिनेछन् र गाँसिरहेका छन्। त्यसकारण अन्य जातिहरू त्यही रुखमा कलमी गरिन्छन्। त्यहाँ दुई रुखहरू छैनन्, दुई करार छैनन्, दुई उद्धारका योजनाहरू छैनन्। एउटै जरा, एउटै रुख, एउटै उद्धारको योजना र एउटै उद्धार पाएको परमेश्वरको मानिस। त इजरायल र मण्डलीको बीचको सम्बन्ध के छ भन्दाखेरि हामी अब परमेश्वरका एउटै मानिस भएका छौँ। आज आएर अहिलेको इजरायल देशलाई धेरै क्रिस्चियनहरूले अत्यन्तै उचालेको छ। ए यो परमेश्वरले चुनिएको जाति यान त्यान भनेर हामीले गएको हप्तामा पनि भनेका थियौँ। यहुदी जाति आज शक्तिशाली बन्नु, इजरायल देश शक्तिशाली बन्नुमा ईश्वरीय आशिषका साथसाथै ती यहुदी जातिहरूको मानसिकता, ती यहुदी जातिहरूको दर्शन, दृष्टिकोण, बुद्धि, यी सबै कुराहरूले रोल खेलेको छ। जसै हरेक यहुदीहरू अहिले होइनन्, इतिहासमा नै उनीहरू सफल हुँदै गएको जाति हो जहाँ गए पनि। कारण अब्राहमका सन्तानलाई अथवा मोशाको व्यवस्थाले नै यदि तिमीहरूले यो यो गरेको खण्डमा तिमीहरू सर्वश्रेष्ठ जाति हुनेछौ। याद गर्नुहोस्, एउटा गैर क्रिस्चियन व्यक्तिले पनि बाइबलीय सिद्धान्तलाई आफ्नो जीवनमा लागू गर्छ भने त्यो व्यक्ति उन्नतितिर जान्छ। यदि उसले येशूलाई विश्वास गरेको छैन भने पनि एउटा हिन्दूले पनि, बुद्धिस्टले पनि, मुसलमानले पनि बाइबलीय सिद्धान्तलाई आफ्नो जीवन जिउने शैली बनाउँछ भने त्यसले उन्नति गर्छ, प्रगति गर्छ। त्यसकारण यहुदी जातिहरूमा एउटा दर्शन छ, दृष्टिकोण छ, सिद्धान्त छ, जसले उनीहरूलाई उत्तम व्यक्ति बन्न मद्दत गर्छ। उनीहरूको दिमागमा त्यस्तो प्रकारको एउटा दृष्टिकोण नै हालिदिएको छ। यहाँनिर कतिपटक क्रिस्चियन मित्रहरूले गलत पनि सम्झिन्छन् होला यस्ता उदाहरण दिँदाखेरि। हामीहरू नै हुर्किँदाखेरि सानै बचपनकै उमेरमा जसै बाजे मामा, मलाई मामा घरमा हुर्काइएको, बाजे र मामाहरूले मलाई पढ्न सिकाएको, वर्णमाला सुरुमै स्कुल जानुभन्दा पहिले सम्पूर्ण वर्णमाला मैले सध्याइसकेको थिएँ, घरमै लेख्न पढ्न सबै आइसकेको थियो। अनि त्यो पढ्दाखेरि उनीहरूले जसै खाना खाँदाखेरि पेट ठुलो निस्किने भने तैँले धेरै खाइछस् आज, तेरो पेट चाहिँ ठुलो भएको राम्रो हुँदैन, तेरो पेट ठुलो भएपछि दिमाग कम हुन्छ, त त पढ्नुपर्छ, त ठुलो व्यक्ति बन्नुपर्छ भनेर एक किसिमको त्यो बाहुनको छोराहरूले पढ्नुपर्छ भन्ने किसिमको त्यो जातीयताको आत्मा हालिदिन्थे। हे म त बाहुन हुँ, मैले त पढ्नुपर्छ। यहुदी जातिमा पनि त्यो म त यहुदी हुँ, म त परमेश्वरको छानिएको व्यक्ति हुँ, मेरा पूर्वजहरू यस्ता थिए, मैले गर्नुपर्छ भन्ने त्यो दर्शन बचपनदेखि नै हालिदिएको कारण उनीहरू आज शक्तिशाली भएका छन्। तर कतिपय क्रिस्चियनहरूले आजको इजरायल देश जसरी सानो छ तरै पनि शक्तिशाली भएको कारण परमेश्वरले नै गर्दा यिनीहरू भएको हो भनेर उनीहरू अर्थको अनर्थ लगाइदिन्छन्। आजको इजरायल देशले पनि यदि ख्रीष्ट येशूलाई विश्वास गरेको छैन भने तिनीहरू नरक नै जाने हुन्। भविष्यको इजरायलले पनि यदि येशूलाई विश्वास गरेन भने तिनीहरू पनि नरक नै जाने हुन्। त्यसकारण हामी इजरायललाई हेर्ने बित्तिकै के भन्दैछौँ भनेदेखि सम्पूर्ण जाति परमेश्वरको स्वरूपमा सृष्टिएका प्राणी हुन् र ख्रीष्ट येशूद्वारा ती सम्पूर्ण जातिलाई परमेश्वर मुक्ति दिन चाहनुहुन्छ, र यहुदीलाई पनि गैर यहुदीलाई पनि। मण्डली त्यो आज विशेष परमेश्वरको जाति भएको छ। 4 नम्बरमा जाउँ। ख्रीष्टले एक नयाँ मानिस बनाउनु भयो। यो दुईटा जाति छैनन् भन्ने दृष्टिकोण हामी गरिरहेछौँ। अनि यो मानिसको बनावटमा नै विचार गरौँ। यहाँनिर हेर्नुहोस्, एफिसी 2 अध्यायमा जाउँ। किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। यो यहुदी र अन्य जाति बीचको दुश्मनीको कुरो गरिरहेको छ यहाँ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधि विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ कि यी दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो। यहुदी र गैर यहुदी बीचको पर्खाल परमेश्वरले भत्काइदिनु भएको छ र हामी एउटै भएका छौँ भनेर पावलले एफिसीमा पनि बडो गजबले स्पष्ट पार्नु भएको छ। यहाँ उहाँले दुवैलाई एक बनाउनु भयो, एक नयाँ मानिस सृष्टि गर्नुभयो। पहिले यहुदी र अन्य जाति छुट्टा छुट्टै, अहिले आएर एउटै शरीर, एउटै परिवार, एउटै मन्दिर। पावलले दुईटा छुट्टा छुट्टै जन भन्नुहुन्न, उहाँले एउटै नयाँ मानवता भन्नुहुन्छ। हामी यस किसिमले भन्न सक्छौँ, परमेश्वरले आफ्ना मानिसलाई विभाजन गर्नुभएको छैन। पाँचौँ नम्बरमा मण्डलीलाई इजरायलका उपाधिहरू दिइन्छ बाइबलमा, अथवा जुन उपाधिहरू बाइबलमा पुरानो नियममा इजरायललाई दिइएको थियो त्यो मण्डलीलाई पनि दिइएको छ। जसै गलाती 6:16 पनि परमेश्वरको इजरायल भन्ने शब्द चलाइएको छ विश्वासीहरूलाई, नयाँ इजरायल, परमेश्वरको इजरायल। पत्रुसले पनि 2 अध्यायको 9 पदमा पहिलो पत्रुसमा भन्नुहुन्छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। विश्वासीहरूलाई भनेको हो, गैर यहुदी होस् अथवा यहुदी होस्, ख्रीष्ट येशूमा आएको विश्वासी, चुनिएको वंश, राजकीय पुजारी, पवित्र जाति, परमेश्वरको प्रजा। यी उपाधिहरू प्रस्थान 19:6 इजरायललाई दिइएको थियो। जसै त्यहाँ भनेको छ, तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ। अब ती मण्डलीमा लागू हुन्छन्। यस किसिमले इजरायल र मण्डलीको सम्बन्धको कुरो गर्दाखेरि पुरानो नियममा इजरायल भनिन्थ्यो भने नयाँ नियममा आएर त्यो इजरायल मण्डलीमा परिणत भएको छ, जसमा पुरानो नियमबाट अब्राहमका शरीरका सन्तान पनि र नयाँ नियममा ख्रीष्ट येशूद्वारा विश्वास गरेर आएका अब्राहमका करारका सन्तानहरू पनि मिलेर बसेका छन्। 6 नम्बरमा प्रतिज्ञाको सन्तान ख्रीष्टमा भेटिन्छ। शरीरका अभिलाषामा, के अरे शरीरको कारण होइन, अब्राहमका सन्तान भएको कारण मात्र कोही इजरायल हुँदैन, तर विश्वासद्वारा त्यो साँचो इजरायल बन्छ भन्ने कुरा यहाँबाट पनि देखिन्छ। गलाती 3:16 प्रतिज्ञाहरू अब्राहम र उनको सन्तानलाई दिएका थिए। धर्मशास्त्रले सन्तानहरू भन्दैन, यसले त धेरै मानिसहरूको सङ्केत दिन्छ, तर धर्मशास्त्रले तिम्रो सन्तानलाई भन्छ। यसले एकजना मानिसको मात्र सङ्केत दिन्छ जो ख्रिस्ट हुनुहुन्छ। भन्न खोजेको कुरो के छ भनेदेखि तँद्वारा नै, तेरो सन्तानद्वारा नै भन्ने बित्तिकै सन्तानहरू भन्नुको सट्टामा तेरो सन्तान भने एक वचन चलाइएको छ। त्यसले के देखाउँछ भने तँबाट यस्तो एकजना व्यक्ति आउनेछ जसले सम्पूर्ण मानिसहरूलाई आशिष दिनेछ, जुन ख्रिस्ट येशू हुनुहुन्छ। त ख्रिस्ट येशूमा विश्वास गर्नेहरू अब प्रतिज्ञाका सन्तान बन्नेछन् भनेर गलातीकै 3:29लाई हेर्नुहोस्। अब्राहमको सन्तान भनेको ख्रिस्ट हो र ख्रिस्टद्वारा यदि तिमीहरू ख्रिस्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू हौ। त्यसकारण अब जात होइन, ख्रिस्टसँगको एकता नै करारको सदस्यता हो। नयाँ करार पनि त्यसै अनुसार स्थापना भएको छ। 7 नम्बरमा नयाँ करारलाई हेर्नुहोस्। यर्मिया 31:31 भन्छ, म इजरायलको घरानासँग नयाँ करार बाँध्नेछु।
नयाँ नियमले यो करार मण्डलीमा लागू गर्छ। जसै प्रभु येशूले प्रभु भोजकै अन्तिम भोजमा चेलाहरूसँग अन्तिम भोज मनाउँदाखेरि भन्दै हुनुहुन्छ, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। अनि त्यही कुरोलाई लिएर हिब्रू 8 अध्यायमा बडो स्पष्टसँग भनिन्छ कि नयाँ नियममा त्यो नयाँ करारमा सम्पूर्ण जातिहरू समावेश भएका छन्, चाहे ग्रिक होस्, चाहे रोमी होस्, चाहे यहुदी होस्, चाहे जाति अन्य जाति जुनसुकै भए पनि नयाँ करारमा सम्पूर्ण मानिसहरू इजरायलको घरानामा समावेश भएका छन्, परमेश्वरका मानिस भएका छन्। यदि मण्डली नयाँ करारको सहभागी हो भने त्यो निरन्तरता देखिन्छ, अलगाव होइन, अथवा इजरायलबाट छुट्टै पनि होइन, अथवा इजरायल सिद्धियो अब मण्डली आयो भनेर इजरायलको अस्तित्व हट्यो भनेको पनि होइन। इजरायलको अस्तित्व ख्रिस्ट येशूमा पुरा भयो र अब इजरायल र अन्य जाति बराबर भए अथवा यहुदी र गैर यहुदी बराबर भए। कसरी? रुखमा गाँसिएर, ख्रिस्टमा गाँसिएर। येशू ख्रिस्टमा जब हामी कलमी लाग्यौँ, अब यहुदी र गैर यहुदी बीचको भिन्नता छैन। अहिले मात्र होइन, अनन्तसम्म त्यो भिन्नता छैन। सारांशमा भन्दाखेरि बाइबलले देखाउँछ हामी एउटै प्रतिज्ञाका हकदार हौँ अब्राहमद्वारा, एउटै जरा जो ख्रिस्ट येशू हुनुहुन्छ। अनि एफिसीको किताबमा त हाम्रो जग पनि ख्रिस्ट येशू नै हो। अगमवक्ता र प्रेरितहरूले त्यो बसालिसकेको जग जो ख्रिस्ट हुनुहुन्छ, अनि एउटै जैतुनको रुख त्यो ख्रिस्ट नै हुनुहुन्छ, एउटै नयाँ मानिस, एउटै शरीर, एउटै मन्दिर, एउटै नयाँ करार। त्यसकारण हामी परमेश्वरका एउटै जाति हौँ, एउटै मानिसहरू हौँ। यस किसिमले हामीले मण्डली र इजरायललाई हेर्ने दृष्टिकोण अब विभाजित होइन, एकीकृत हो। र पुरानो नियममा इजरायललाई जति पनि प्रतिज्ञाहरू गरिएका थिए ती सबै ख्रिस्ट येशूमा र मण्डलीमा पुरा भएका छन्। र जब ख्रिस्ट येशू फर्केर आउनुहुनेछ, उहाँले यहुदीहरूको लागि एउटा राज्य, गैर यहुदीहरूको लागि अर्को राज्य स्थापना गर्नुहुने छैन। एउटै राज्यमा हामी समावेश हुनेछौँ र यो पृथ्वी नै त्यसपछि हाम्रो प्रतिज्ञाको भूमि हुनेछ। अब्राहमलाई दिएको प्रतिज्ञाको देश खालि कनान देशमा, प्यालेस्टिनियनहरूको देशमा मात्र नभएर सम्पूर्ण पृथ्वी नै अदनको बगैँचा हुनेछ र त्यहाँ नै परमेश्वर मानिससँग बास बस्नुहुनेछ र अनन्तसम्म हामी परमेश्वरका मानिस भएर रहनेछौँ। त्यो हाम्रो मण्डलीको दृष्टिकोण हो।